हेलो हेलो, हाँ चार्ज मेरो सी टाइप छ, मेरो चार्ज छैन भन्दै त अर्जेन्ट छ मेरो, 1% 2% मात्रै छ। हामी यहाँ यस्तो अवस्था बनाइरहेको छ नि त। टाउको यहाँ 8 सिलाइ भएको छ उसको, भित्रको एकजना औँला काटेको छ।
के भन्नुभयो अब शान्ति भनेको शान्ति जति गर्नु खोजे यसो गर्छ अन्त है। तपाईँलाई बोलाउनु आउन। अब यो जानकारी भन्दा पनि बेसी अब रेलिङबाट आउनुहुँदैछ है। यहाँनिर बिमारीहरू दुईजनै आइसकेको छ। मैले अघि प्रारम्भिक रूपमा हेरेँ है, एकजनाको दुईवटा औँला चट्टै चुँडिएको छ र उहाँको ब्लड चुँडिएको छ भने मलाई यहाँ सिस्टरहरूले, र ब्लड एकदमै ज्यादा मात्रामा बेसी ब्लड फ्लो भएकोले गर्दाखेरि अब अवस्था चिन्ताजनक हुन्छ भनेर तल रेफर गरिएको रहेछ है। र अर्को एकजनाको यहाँ 7 सिला कि 9 सिला कति भएको छ भन्ने यहाँनिर मैले अहिले खबर पाएँ, एकखेप हेरेर आएँ। उहाँको ड्रेसिङ चलिरहेछ भित्र हालेर है। र अब हेर्नुहोस्, यो शान्त पहाडलाई अशान्त बनाउने यो प्रयास चाहिँ हामी कदाचित मान्दैनौँ। हेर्नुहोस्, जुन किसिमले हिजो त्यहाँनिर एउटा राजनीतिक पार्टी भारतीय जनता पार्टी गुन्डाहरूको, सांसदले आफै गुन्डा भने विमलले आफै त अब के हो, अब तपाईँलाई थाहा छ। र जुन किसिमले त्यहाँनिर जुन किसिमले एउटा अशान्तिको एउटा दूतहरू गएर एउटा अशान्ति सिर्जना गर्ने प्रयास गरेका थिए, त्यसको फलस्वरूप आज यो घटना भएको छ। सायद आज पनि त्यहाँ कतिवटा चलखेल भएको छ भन्ने हामीले बुझेका छौँ। बेसी म केही भन्न चाहदिनँ। जो उहाँहरू जो भिक्टिम हुनुहुन्छ है, जो माथि हमला भएको छ, उहाँहरूले सायद अहिले एफआइआर गर्नुहुन्छ र उहाँहरूलाई थाहा छ कसले के गरेको छ भन्ने कुरा, र उहाँहरूले एफआइआर गरे पश्चात कसले के भन्ने चाहिँ हामी सायद थाहा पाउँछौँ। तर त्योभन्दा पहिला पुलिस प्रशासनलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ पार्टीको पक्षबाट। हामीले शान्ति पहाड 7 वर्षमा आफ्नो करियरलाई दाउमा लाएर शान्ति बनाएको दार्जिलिङ हो। यो दार्जिलिङलाई फेरि पनि हामी अशान्ति हुन दिन चाहँदैनौँ। अनि पुलिस प्रशासनलाई अपिल गर्न चाहन्छौँ, चाहे जोसुकैले चलाओस् पुलिस प्रशासनलाई, इसिआईलाई चलाओस् कि बङ्गाल सरकारले चलाओस्, जोसुकै चलाओस्, दार्जिलिङको पुलिस एसपीलाई, अधीक्षकलाई मेरो निवेदन छ, हाम्रो अपिल छ पार्टीको पक्षबाट, 24 घन्टाभित्रमा चाहिँ जो जसले पनि यो दुष्कर्म गरेको छ, यो प्राणघातक हमला गरेको छ है, यो शान्त पहाडलाई अशान्त बनाउने प्रयास गरेको छ, 24 घन्टाभित्रमा पक्राउ गरेको हुनुपर्छ, गर्नेलाई पनि अनि षड्यन्त्रकारीहरूलाई पनि, चाहे जति नै ठुलो किन नहोस् है। नत्र भने हामी त्यस पछाडि गणतान्त्रिक पद्धति बमोजिम जनतालाई साथमा लिएर, हामी जनतासँग साथमा हिँड्नेहरू हौँ, जनतालाई साथमा लिएर हामी गणतान्त्रिक पद्धति बमोजिम हामी हाम्रो गणतान्त्रिक डेमोक्रेटिक प्रजातान्त्रिक विरोध हामी सडकमा उर्लेर गर्नेछौँ। र पुलिस प्रशासनलाई हामी अपिल गर्न चाहन्छौँ, हाम्रो शान्तिलाई चाहिँ हाम्रो विकनेस नसम्झिनुहोस्। हामी साँच्ची नै दार्जिलिङलाई माया गर्छौँ र हामी शान्त पहाड चाहन्छौँ, तर यसरी हामीले शान्ति भन्दा भन्दै पनि हाम्रा कार्यकर्ताहरूमाथि अथवा साधारण जनता, कार्यकर्ता पनि अब हो कि साधारण जनता हो, जोसुकै होस्, आज कसैको चुनाव प्रचार हुँदाखेरि आज यसरी प्राणघातक हमला हुन्छ नि, या हत्या र हिंसा हुन्छ भने चाहिँ यसको विरोध गरेको छौँ। हामी पहाड शान्ति बनाउन निक्लिएकोहरू हौँ। हामी यो हत्या र हिंसाको विरोध गर्न चाहन्छौँ र त्यसले गर्दाखेरि 24 घन्टाभित्रमा दोषीहरूलाई पक्राउ गरिएको हुनुपर्छ, नत्र भने हामी जनसैलाबसँग सडकमा ओर्लिएको हुन्छौँ। पुलिस प्रशासनलाई हामी यो निवेदन गर्न चाहन्छौँ, अपिल पनि गर्न चाहन्छौँ अनि यो चेतावनी पनि दिन चाहन्छौँ। धन्यवाद।